हामीले जति उहाँलाई न्याय दिलाइदिनु भन्दा पनि उहाँले तैँले डोजर लाउन किन दिइस् भन्ने, तैँले फलानु ठाउँलाई फलानु मान्छेलाई भेट्न किन गइस् भन्ने, अनि समूहहरूको यति धेरै 4-5वटा महिला समूह अछामी समूहको छलफल लिएर जाँदा पनि मलाई केही फरक पर्दैन।
टोयलेट त्यहाँ। यो दोषी नागेन्द्र हुनु प्रभु शाह बढी हो क्या, होइन? प्रभु शाहको चाहिँ यो योजना त प्रभु शाहकै हो।
योजना चाहिँ प्रभु शाहको हो,
के भने मैले मेरो अपेक्षा भनेको उहाँले कि मेरो घर पुरै खोलेर बनाइदिनु पर्यो कि मेरो घर उहाँले किनिदिनु पर्यो।
मलाई केही हुनेवाला छैन, म डराउँदिनँ भन्ने अलिकता उसका नागेन्द्रजीलाई चाहिँ बचाउने, हामीलाई चाहिँ डोमिनेट गर्ने, रेस्पेक्ट नगर्ने, अनि तैँले आफैले घर फुटाइ भने उपमेयरले पनि उनीहरूका लोग्ने स्वास्नी मिलेर डङ डङ घर फुटाउँछन्, अहिले न्याय माग्न आउँछन्, हुँदैन, केही सुनवाई हुँदैन, त्यो नसोचे पनि भयो भन्नुहुन्छ।
अछाम कमलबजार नगरपालिका वडा नम्बर 1 का नरबहादुर भण्डारी, रेखा भण्डारीलाई निकै ठूलो समस्या आएको छ। गत वर्ष छिमेकीले आफ्नो दम पावरको दममा तीन तले घर बनाएपछि उहाँको घर छेदविच्छेद अवस्थामा छ। जबकि वैशाख 12 गतेको भूकम्पले पनि केही असर भएको थिएन।
अनि सुरुमा के भयो भन्दाखेरि अब घरको त सुरुकै स्टोरीदेखि भन्नु पऱ्यो होइन। अब उहाँले चाहिँ यो घर चाहिँ बनाउने क्रममा उहाँले अब उहाँको पुरानो घर थियो, पुरानो घर उहाँले भत्काउनु भयो र पछि उहाँले के गर्नुभयो भने यहाँ डोजर प्रयोग गरिदिनु भयो पिल्लर खन्ने क्रममा घरको डोजर प्रयोग गरिसकेपछि अब मैले त भनेको भाइ तपाईँ डोजर चाहिँ नहानिदिनुहोस् होइन, अब मेरो घरमा केही असर गर्ला भनेर भनेको होइन, तपाईँको घर केही पनि हुँदैन, म डोजर मिलाएर हान्छु भनेपछि मिलाएर हान्यो भने तपाईँको डोजरमा भाइब्रेट हुन्छ, केही असर होला भन्दाखेरि उहाँले भन्नु तपाईँको घरै गयो भने बनाइदिन्छु, किन पिर गरे दाइ भनेर भन्नुभयो। अब घरै गए पनि बनाइदिन्छु भनेपछि अब मैले के भनेपछि अब छिमेकीहरूसँग त्यति चाहिँ अब ऊ गर्न मलाई ठिक लागेन के। मैले पनि मलाई के सोचेँ भने घरै त नजाला होइन, भए पनि हल्का फुल्का हल्लेला भन्ने जस्तो थियो। अब उहाँले डोजर हान्ने बित्तिकै अब मेरो घरमा पुरै पेन्सिलले कोरे जस्तो मसिनो धर्काहरू परिराखेको थियो। अब म त बाहिर थिएँ त्यो डोजर हान्ने बेला पनि, म त यहाँ थिएन, म त नारायणघाटमा थिएँ। अब मेरो मिसेसले यहाँ त डोजर हान्नु थाल्यो, के गर्ने, हाम्रो घरलाई असर गर्ने हो कि भन्ने सोद्धाखेरि मैले त डाइरेक्ट प्रभु शाहलाई फोन गरेँ। अनि फोन गरिसकेपछि भाइ डोजर चाहिँ नहानिदिनुहोस्, मेरो घरलाई असर गर्ला भन्दाखेरि उहाँले भन्नुभयो दाइ असर केही पनि हुँदैन, म मिलाएर हान्छु भने। होइन कि असर होला भन्दा होइन, तपाईँको घर म गए पनि बनाइदिन्छु भनेर भनेपछि मैले छिमेकीसँग त्यस्तो उ गर्ने केही पनि मानिनँ होइन, त्यो डबल भइसक्यो कि। अनि भएपछि डोजर हान्नुभयो, पिल्लर जग खन्नुभयो। जग खनिसकेपछि उहाँले के गर्नुभयो भने अब पिल्लरहरू पनि मेरो घरको पिल्लरसँगै हात्तीपाइलेसँगै सटाएर एकदम तल 3-4 फिट तलै लगिदिनु भयो होइन। तलै लगेपछि अब उहाँले हेभी घर बनाउनु भयो। अब 14-14को पिल्लर होइन, अब 14-14को बिम। अब मैले त घर पनि नटाँसिदिनुहोस्, मेरो घरलाई असर गर्ला भनेर भनेको, उहाँले केही हुँदैन दाइ भनेर भनेपछि अब मैले पनि अब घरको बारेमा मलाई त्यति थाहा भएन, म इन्जिनियर त होइन। त्यहाँबाट पछि चाहिँ अब उहाँले अब ढलान गर्नुभयो, अब एक तला ढलान गर्नुभयो। अनि मेरो घरमा अलिकति क्र्याक बढ्यो, उहाँले दुई तला ढलान गर्नुभयो। अनि मेरो घरमा क्र्याकहरू धेरै बढ्न थाल्यो। फेरि मैले क्र्याक बढेपछि पछि म अब अझ त्यो के अरे नागेन्द्र शाहलाई भने, त्यो नागेन्द्रजी तपाईँ चाहिँ नि यो घर चाहिँ ले गर्दा मेरो घरलाई क्षति भयो, हेर्नुहोस्, तपाईँले डोजर नहान्नु न तपाईँले मान्नु भएन, म त अब के अरे म त अब मुद्दा हाल्छु तपाईँलाई भन्दाखेरि होइन, तपाईँ मुद्दा हाल्नुहोस् केही फरक पर्दैन मलाई, 50 मुद्दा हाल्नुहोस्, म त प्रभु शाहको दाइ हो, मलाई केही फरक पर्दैन, मुद्दा हालेर हामीलाई कसैले न तराईमा सुन्छ न यहाँ सुन्छ, हामीले कसैले केही गर्न सक्दैन भनेर उहाँले अब भन्नुभयो। त्यो भनेपछि म अब उहाँले भन्यो भने अब म त मुद्दा वडा कार्यालयमा अब राजकुमार सिलवाल कहाँ गएँ। राजकुमार सिलवाल कहाँ गएपछि यहाँ वडा नम्बर 5को वडा अध्यक्ष हो यो ललितपुर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5, यो टिकाथली हो, यहाँको वडा अध्यक्ष चाहिँ राजकुमार सिलवाल।
त्यहाँ गइसकेपछि पछि दाइ मेरो घर त यस्तो यस्तो क्षति भयो भन्दाखेरि मैले निवेदन दिएँ। उहाँ आउनुभयो, हेर्नुभयो, उहाँको अब इन्जिनियरहरू पनि एक दुईजना ल्याउनु भयो, हेर्नुभयो, ए घर पुरै पुरै क्षति भयो रहेछ तपाईँको भनेर भन्नुभयो। अनि त्यो नागेन्द्र कति फोन नम्बर कति हो भने फोन नम्बर सोध्नु, फोन नम्बर दिएँ मैले उहाँलाई, फोन गर्नुभयो, ल नागेन्द्रजी तपाईँको घरले त भण्डारी भाइको घर क्षति भयो भनेर भनिसकेपछि होइन होइन यो घर अब के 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 गर्ने आउनुहोस् तपाईँ भनेर, होइन उहाँलाई अदालत जा भन्नुहोस् भनेर उहाँले त्यसै गरी भनिदिनु भयो क्या। हेर्नुहोस् न भाइ, उहाँ चाहिँ यसरी अदालत जा भनेर भन्नुहुन्छ, उल्टो मलाई नै थर्काउनु उहाँले। म त अब यहाँ यो सक्दिनँ, म त अब नगरपालिकाको न्यायिक समितिमा फरवर्ड गरिदिन्छु यो मुद्दा भनेर उहाँले भन्नुभयो। हुन्छ दाइ गर्नुहोस् भने। अनि नगरपालिकाको न्यायिक समितिमा मुद्दा अब उहाँले दिनुभयो, मैले लगेर गएँ। अब मेयर रामेश्वर श्रेष्ठ हुनुहुन्छ, उहाँलाई मैले भनेँ दाइ मेरो घर त यस्तो यस्तो क्षति भयो, क्षति भइसकेपछि अब के गर्ने, यस्तो यसरी गयो भन्दाखेरि ल ठिकै छ मुद्दा दर्ता गर्नुहोस् भनेर भन्नुभयो। अनि उपमेयर कहाँ पठाउनु भयो, उपमेयर अहिले न्यायिक समितिको उपमेयर हो, उपमेयरले हेर्छ यो यस्ता यस्ता कुराहरू भनेर भनेपछि ल ठिकै छ भने उपमेयर कहाँ गएँ। उपमेयर कहाँ गइसकेपछि उपमेयरलाई चाहिँ पछि अब सोध्नुभयो मलाई के किन आउनु नै दिदी मेरो घर त यस्तो यस्तो क्षति भएर गयो होइन, एकजनाले घर बनाउने क्रममा नागेन्द्र शाहले अब मेरो घरलाई यति क्षति गरिदियो, पुरै घर क्र्याक आयो भनेर भन्दाखेरि कसरी आयो उहाँले पहिला डोजर हान्नुभयो। डोजर हानिसकेपछिमा मेरो घरमा त्यतिखेरै पेन्सिलको कुरा जस्तो कर्काइ परेको थियो। अहिले उहाँले चाहिँ अब ढलान थप्दै जानुभयो, ढलान थप्दै गएपछि मेरो घरमा क्र्याकहरू बढ्दै गयो भनेर भने ल म हेर्न जान्छु भन्नुभयो। उहाँ हेर्न गएपछि उहाँ एक दुईजना इन्जिनियरहरू लिएर उहाँ आउनु पनि भयो, घर हेर्नु पनि भयो। हेरेपछि अनि ओहो घर त निकै क्षति भएर रहेछ त यसले, अनि तपाईँले पहिल्यै निवेदन दिइहाल्नुपर्छ नि भनेर पहिला थाहा भएन यसरी क्षति हुन्थ्यो पनि मलाई थाहा भएन घर होइन। अनि डोजरको अनुमति लिएर हान्नु भएको थियो अब फरक पनि परेन उहाँलाई, धम्की पनि उहाँ अब छ मलाई मेरो घरमा आएर कुटपिट गर्नुभयो, मलाई गुन्डाहरू पठाएर उहाँले आफ्नो मेरो घर पनि क्षति गराइदिने, अब गुन्डाहरू पठाएर कुटपिट गराउनु उहाँले हामीलाई होइन।
एकछिन बोक्यो। धम्की केही दिनुभएको छ त्यस्तो?
त्यो पनि पछि अब चौकीमा मुद्दा छ, त्यहीँ अब लटपट गरेर मिलियो होइन। अब छ उहाँको धाकधम्की डर, धाकधम्की त छ, अझ पनि दिइराख्नु भएको छ उहाँले होइन, त्यस्तो छ। अब घर पनि क्षति गराइदिने, धाकधम्की पनि दिने हामीले उहाँले।
त्यस्तो हातपात पनि भएको छ?
हातपात भयो। अब मेरो श्रीमतीले सम्मतलाई कुटेछ तिनीहरूले। अब हामीलाई यो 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 प्रमाणित छ एउटा चाहिँ।
मेरो मङ्गलसूत्र पनि हराएको छ।
तपाईँको लिन्छु।
अब फोटोहरू पनि छ सबै त्यतिखेरको होइन। अनि मुख्य कुरामा अब नगरपालिकाको उसमा मैले बोल्नु भएको छैन, म बोल्छु। नगरपालिकाको अब रामेश्वर श्रेष्ठ र उपमेयर निर्मला थापाले पनि मलाई न्याय दिनतिर लागेनन् कि उसलाई चाहिँ नै कसरी बचाउने त्यतातिर मात्रै लाग्यो हेर्नुहोस् होइन।
उसको घर निर्माण गर्ने रोकिदियो।
उसको घर निर्माण गर्न रोकिदिएको भए त समस्या त्यतिखेर समाधान भइहाल्थ्यो। कहिले त पुलिसकोमा किन गयो भन्ने, कहिले त फलानुमा काङ्ग्रेसकोमा किन गयो भन्ने, कहिले त फलानुमा किन गयो भन्ने। अनि मैले चाहिँ म न्याय पाऊँ हजुर, मलाई न्याय दिनु पऱ्यो भनेर माओवादीबाट यहाँबाट मेयरमा लडेर शिव कटेल कहाँ जाँदाखेरि अब यो मान्छे त माओवादीको रहेछ भन्ने उहाँहरू दुइटैले। अनि काङ्ग्रेसबाट के अरे चुनाव लडेको महेश खड्का कहाँ जाँदाखेरि होइन यो मान्छे त काङ्ग्रेसको रहेछ भनेर यसलाई न्याय दिनु हुँदैन भनेर उपमेयर निर्मला थापाले त ठाउँ ठाउँमा भन्नु पनि भयो। अब
साल वैशाखको 14 गते हाम्रो स्कुलनिर म जन्डिस, सुगर, किडनी सबै देखाउन गएको थिएँ दिनभरि। अनि देखाउन गइसकेपछि बेलुका एकैचोटि म 4 बजेपछि आएको थिएँ घरमा। 4 बजेपछि आएर भित्र लुगा फेर्दै थिएँ, एउटा स्टाफको घरको पूजामा जानु थियो। अनि आउँदा अनि 3वटा उसले केटाहरू पठाएछ, अहिले यङ यङ केटा 20-22 वर्षको यङ यङ केटाहरू पठाएको थियो। अनि यङ यङ केटाहरू पठाएपछि अनि तँ बढी बोल्छेस्, तँ बढी जान्ने हुन्छेस्, के हुन्छेस् भनेपछि एउटा राजकुमार शाह भन्नेले मलाई हिर्काइहाल्यो। तँ आइमाईलाई हिर्काउँछस्, तँ के अरे अलिकता म त तेरो अन्ठी समानको मान्छे हो, हिर्काउँछस्, तँ सबभन्दा बढी तँ बोल्छेस्, तँ बढी बाठी हुन्छेस् भन्यो। अनि उहाँले ए मेरो मिसेसलाई हिर्काउँछ भने चाहिँ उहाँको घाँटी न्याक्दै न्याक्दै बारीतिर लग्नुभयो क्या, ऊ त्यो बारीतिर। अनि मैले उहाँलाई त्यस्तो नगर्नुहोस् है, त्यसरी अर्काको घरमा आएर हान्न पाइन्छ भनेपछि उहाँले यत्रो पाइप थियो मेरो, अझ पनि छ फोटाहरू, यहाँ निल्डामा बार्नुभयो। अनि मलाई त्यसरी भुताल्दै भुताल्दै रोडसम्म लानुभयो। अनि यहाँ मेरो 1 तोलाको मङ्गलसूत्र थियो है, त्यो मङ्गलसूत्र पनि यसरी तानेर लाँदा त्यहीँ खसेछ। अनि अब आफूलाई मार्न आएपछि आफूले पनि त आफूलाई बचाउनलाई त गर्नु पर्यो नि, हामीले पनि गऱ्यौँ उनीहरूलाई।
हामी त उहाँहरूको घरमा लडाइँ गर्न त गएको होइन। उहाँ नागेन्द्रजीले, यो म नागेन्द्रजी पनि भन्दिनँ, प्रभु शाहकै निर्देशनमा हामीलाई यहाँ कुट्नलाई मार्नलाई अनि गुन्डा पठाएको। अनि यही कुरा हामी चौकीमा गयौँ, अब यसलाई ठुलो नबनाऊ, छिमेकी मिलौँ भन्दाखेरि उसको त्यो राजकुमार शाहले मलाई चौकीमा कस्तो धम्की दियो, तँलाई त मलाई मेरो प्रभु शाह र नागेन्द्र दाईले दुईटालाई मारिदिनु भनेर पठाएको हो, बुढाबुढीको अनुहार देखेर दया लागेर बचाएको, दया गरेको छु तँलाई, अझ मार्नलाई पठाएको भन्यो। मलाई चौकीमा त्यसरी धम्की दियो त्यसले। अब यो कहाँको न्याय हो? यो कानुनी राज्य हो कि विधिको राज्य हो, शासन हो कि के हो? एउटा महिलालाई यसरी चौकीमा यति मान्छेको मुखमा उसको गुन्डाले मलाई त मार्छु, तँलाई त दया लागेर बचाएको भन्ने यो कहाँसम्मको न्याय हो? हामी एउटा साधारण जनता, एउटा आफ्नो काम गरी खाने, एउटा सानो झोपडी बनाएर बसेको मान्छे, कसैसँग हाम्रो झैझगडा छैन, लिनु दिनु छैन, जे गर्छौँ हामी आफै गर्छौँ। यस्तोसम्म प्रभु शाहकै निर्देशनमा सबै हामीलाई मार्ने योजना बनाएर कुटेको हो। मेरो अझ पनि यहाँ अस्ति औषधि गरेर आएको छु, डाक्टरले एक महिनापछि फेरि एक्सरे गर्नुपर्छ, यसको मासु पनि धेरै दुख्यो भने मासु पनि चेक गर्नुपर्छ भनेर म औषधि पनि अहिले खाइरहेको छु। मलाई गाह्रो त धेरै गाह्रो हुन्छ हिँड्नलाई पनि।
ल तपाईँको भयो। एकचोटि तपाईँ त बिरामीको विषय
अब उसले चाहिँ अब म पछि पछि मलाई त्यस्तै बिराम हुँदै गयो, डिप्रेसन भयो होइन, एकदम एकदम एक यो घरको टेन्सनले गर्दा एकदमै।
यही कारणले डिप्रेसन भयो तपाईँलाई?
अब यो टेन्सन त अब कति हो, यसको मानसिक तनावको त कुनै मूल्य नै छैन। घर त हाम्रो गयो गयो होइन। अब मान्छेहरू हामी पनि अब मर्ने जस्तो भइसक्यो, यो तनावले गर्दा साह्रै डिप्रेसन भयो मलाई त। अब पछि म डक्टरकोमा गएँ, डक्टरमा गएपछिमा यो चाहिँ अब के अरे लगनखेल मेन्टल हस्पिटलमा गएँ, त्यहाँ पनि मलाई ठिक भएन। पाटन हस्पिटलमा गएँ, त्यहाँ पनि ठिक भएन। पछि जाने बिएनबी हस्पिटलमा गएँ, डाक्टर सुदर्शन नरसिंह प्रधानले मलाई हेर्नुभयो, हेरेपछि उहाँले औषधि दिनुभयो र अहिले मलाई बिस्तारै अब ठिक हुँदै गएको छ। यो डिप्रेसनले गर्दा त म त अब काम गर्ने त मेरो अब नारायणघाटमा मैले अब बियरमा मार्केटिङ गर्ने मान्छे हो म होइन। अनि त्यहाँ त के
प्रभु शाहको तनावले, प्रभु शाहले तपाईँहरूमाथि गरेको व्यवहारले, तपाईँहरूमाथि अन्यायपूर्ण व्यवहार गरेका कारणले तपाईँ बिरामीसम्म हुनुभयो।
हजुर,
हुनुभयो अब होइन, म बिरामी मर्न पुगेँ म त। यो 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 डिप्रेसनले गर्दा त म त अब मेरो जीवन बेकार बाँच्न मैले
नारायणीमा हाम फाल्न जानु।
नारायणी पनि हाम फाल्न खोज्नु भएको तपाईँ?
हजुर
केही पनि गर्न सकिँदैन भनेर म नारायणमा हाम फाल्दै थिएँ यताउता हिँडेर।
त्यो भन्नु न, नारायणीमा हाम फाल्न खोजेको।
पछि त्यहाँको मान्छेहरूले अब के गर्दैछ यो मान्छे भनेर मलाई सोध्यो होइन। म साह्रै तनावमा थिएँ होइन, तपाईँको हाम फाल्न थाल्नुभयो होइन, म त्यत्तिकै हो भने पछि मेरो हाम फाल्न म थालेको थिएँ, यो दिमागमा झट्ट के आयो भन्दाखेरि मैले गल्ती त मैले केही पनि गरेको छैन, मैले किन हाम फाल्ने, मैले त अब त्यहीसँग बरु गएर लड्नुपर्छ आफ्नो न्यायको लागि भनेर फेरि म आएँ, अब म काठमाडौँ आएँ होइन, एकदम म अचेत अवस्थामा आएँ।
भनेपछि प्रभु शाह र नागेन्द्र शाह जुन दुई भाइ, प्रभु शाह पूर्व चाहिने नेता, माओवादीको नेता होइन, अहिले नेकपाको नेता, 2 नम्बर प्रदेश अध्यक्ष।
हजुर,
प्रभु शाह र नागेन्द्र शाहको कारणले गर्दा तपाईँहरू अन्यायमा पर्नुभयो, साह्रै पीडित हुनुभयो, तपाईँको घरबार विहीन हुन थाल्नुभयो होइन, भन्ने न हो होइन,
अन्याय परेँ। हजुर,
हजुर,
त्यही हो। त्यो विषयमा भनिदिनु न, घरबार विहीनै भएको विषयमा बताइदिनुहोस् तपाईँले आफ्नो शब्दमा।
अब हामी
यसमा म बोल्नु के अरे होइन, प्रभु शाहले गर्दा नै अब भनौँ न यो घर यस्तो छेद विच्छेद अवस्था छ, भूकम्प आइराखेको छ, हिजो बेलुका पनि आएको थियो।
ल यो विषयमा तपाईँले अलिक प्रश्न ढङ्गले बताइदिनुहोस् है।
हामी कति त्रासमा बस्छौँ, कति पीडामा बस्छौँ, कति हाम्रो पीडा त सायद भोग्नेलाई मात्र, हामी भोगेकोलाई मात्र थाहा छ, अरूलाई त थाहा छैन होला नि।
नै यस्तो जस्तो प्रभु शाहको विषय, प्रभु शाहको घरको कारणले गर्दा, प्रभु शाहको कारणले गर्दा होइन, तपाईँहरू घरबार विहीन, तपाईँहरू चाहिँ एउटा यो जीर्ण भएको घरमा एउटा जोखिमपूर्ण तपाईँहरूले बस्न बाध्य हुनुभएको छ, यस विषयमा बताइदिनु।
अब जोखिमपूर्ण त अब के गर्ने त, कहाँ जाने त, हामीले कहाँ गएर बस्ने? अर्काको घरमा गएर बस्नु भएन, आफ्नै घरमा छ। जति मरे पनि बाँचे पनि जे गरे पनि हामी जोखिमपूर्ण भएर प्रभु शाहले यति दुःख दिएको, पीडा दिएको घरमा पनि हामी बसिराखेकै छौँ। अब के गर्ने त? उहाँले हामीलाई न्याय दिलाइदिनु पर्यो। यति हजुरमा अन्याय, प्रभु शाह हजुरमा एउटा मानवता छ, अन्याय अत्याचार सामन्तीवादको लागि तपाईँ लड्नु भएको हो भने मलाई न्याय दिनुहोस् यही च्यानल मार्फत। अनि के अरे जब यो एकदमै गहिरो खाल्टो खनेको बेला मैले नागेन्द्रजीलाई के भनेको छु भने, नागेन्द्रजी धेरै गहिरो खनिदिनु भयो, तपाईँले छिटोभन्दा छिटो माटो भरिदिनुहोस् भने।
नसुने जस्तै गरेर उता दुईजना मान्छे उभिएको ठाउँमा गएर बस्नुभयो। फेरि भोलिपल्ट मैले नागेन्द्रजी अति भयो तपाईँलाई त, यो यति गहिरो 15 फिट तल गहिरो खनिसक्नु, मेरो घर ढल्छ, म राति सुत्न सक्दैन, श्रीमान घरमा हुनुहुन्न, चितवन हुनुहुन्छ, माटोले छिटो भरिदिनुहोस् न भन्दा उहाँले त्यत्तिकै फोन गर्नुहुन्छ, कानमा कुरा सुनिदिनुहुन्न। फेरि तेस्रो दिन पनि उहाँसँग भेट भएर नागेन्द्रजी मैले 2 दिन भनिसकेँ, धेरै दिन किचकिच गरेको राम्रो हुँदैन, के हो तपाईँको बानी, यो माटो भरिदिनुहोस् न, यत्रो गहिरो देख्नेले पनि मलाई कतिले यो घर भत्किन्छ भनेर भनिसक्यो, तपाईँ छिटो माटो भरिदिनु न। उहाँ फुत्त घरभित्र छिर्नुभयो, म उहाँको घरभित्र चाहिँ गइनँ। तेस्रो दिन उहाँ मधेस गइहाल्नुभयो। यो कतिसम्मको हेपेको हो भन्नुहोस् त? यो सबै प्रभु शाहले त त्यसको भनेको नमान,
होइन, कृत्य पनि कृत्यको र पनि छ, पाउनुहोस् एक
उनीहरूको छाकबास नै उठाएर फाल्नुपर्छ भन्ने उहाँको चाहिँ नियत हो क्या। हामीलाई कसरी उनीहरूलाई पागल बनाउने भन्ने उहाँको चाहिँ यो ग्रान्ड डिजाइन हो जस्तै हो यो।
होइन, उहाँले कृत्य पनि गर्नुभएको छ, यो सन्ध्याको साइन होइन, कृत्य गरेर बुझाउनु
कृत्य छ, सरकारको जग्गा छ,
दाइ सुन्नुहोस्, सबै कुरो आइगयो, जे जे आउनुपर्ने भाइ तिमीले खिचेर भने हाम्रो त्यहाँ तपाईँलाई जस्तै यो प्रभु शाहको घर भन्नुभयो नि, प्रभु शाहको कारण, प्रभु शाहको त्यो घर बनाउने कारणले गर्दा तपाईँको यो घर यस्तो भएको भन्न खोज्नुभयो तपाईँले।
भएको छ। हजुर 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 हजुर, यो प्रभु शाहको संयुक्त लगानीमा बनेको घर हो यो, नागेन्द्र शाहको र प्रभु शाहको होइन संयुक्त लगानीमा बनेको घर हो। उसले के भने प्रभु शाहको आडमा उसले चाहिने कसैलाई पनि नटेर्ने के, अब हामीले रिक्वेस्ट गर्दाखेरि हाम्रो कुरा उसले नमान्ने होइन, मलाई कसैले केही गर्न सक्दैन, म प्रभु शाहको दाइ भनेर भन्ने। अब त्यही त हो नि उहाँहरूको अब द्वन्द्वकालमा अब पैसा अब उहाँले अब लुटेको पैसा होला त्यो यसरी होइन, अब त्यो यत्रो घर बनाउनु, एकैचोटि जग्गा किन्ने, एकैचोटि घर बनाउने, अनि छिमेकीको घरलाई वास्तै नगर्ने, अब आफ्नो घर मात्रै बनाउने, अरूको घरलाई भत्काइदिने, कहाँ पावर पैसाको उसमा अब मलाई उहाँले अब पेलिहाल्नुभयो होइन। अब पेलेपछि आज मेरो घरको यो बिजोग भयो होइन। अनि नगरपालिकाको उपमेयर आउनुभयो, आइसकेपछि पछि दिदी उहाँ फेरि त मेयरले कुरा के अरे वडा अध्यक्षजीले कुरा गर्नुभयो नागेन्द्र शाहसँग, ऊ त अदालत जा भन्छ भने होइन त्यसलाई म यहाँ ठिक पार्छु, किन अदालत जानु, यसो अर्का घर क्षति गर्ने अदालत जानु मिल्छ भनेर मेयरले उपमेयरले भनेपछि भन्नुभयो। त्यत्तिकै अब मुद्दा दर्ता गरेँ नगरपालिकामा। मुद्दा आज होइन भोलि होइन, कुनै कुनै सुनवाई नै भएन के। त्यत्तिकै अब उहाँ अब प्रभु शाहको पनि अब कन्ट्याक्ट भयो नगरपालिकासँग। अब मुद्दा परेपछि अब प्रभु शाहले नगरपालिकालाई भनिहाल्यो मेरो मान्छे यताउता बुझाइदिनुहोस् भनेपछि अब त्यही त पनि पछि अब मेयर कहाँ गएपछि होइन तपाईँहरूले किन खानु दिनुभयो त्यो यताउता भनेर हामीलाई हेरेसमेन्ट गर्ने, उपमेयर पनि त्यही गर्ने, हाम्रो कुरा नसुनिदिने, हाम्रो चाहिने कुनै चाहिने यो हाम्रो कुरा उहाँ सुनिदिनु भएन। त्यहाँबाट 2-3 महिना मुद्दा दर्ता गराएको भएको थियो। त्यहाँबाट म लुगु पुलिसमा गएँ, फेरि पुलिसमा सुनवाई नहुने, अनि म पुलिसकोमा गएँ।
सुनाइ नहुने
मुद्दा हेर्ने त कहाँ नगरपालिकालाई हो होइन, अब यो स्थानीय सरकार त अब नगरपालिका नै हो। अब पुलिसकोमा गइसकेपछि त्यहाँ एउटा चाहिँ सही साहब हुनुहुन्थ्यो देवानन्द यादव, उहाँले चाहिँ नि उहाँलाई मैले सबै आफ्नो कुराहरू भने, सर म त यो मर्कामा परेँ, मेरो घर यसरी गयो, फलाना मान्छेले यो नागेन्द्र शाहले घर चाहिँ बनाउँदाखेरि मेरो घर यसरी यसरी क्र्याक भएर गयो भन्दाखेरि अनि नागेन्द्रलाई उहाँले फोन गर्नुभयो, नागेन्द्रजी तपाईँको कारणले गर्दा छिमेकीको घर चर्किएर गएछ, क्र्याक आएछ, ल तपाईँ कहाँ हुनुहुन्छ आउनु पऱ्यो भन्दाखेरि होइन म त मधेसमा छु, मैले आउन सक्दिनँ, मेरो घरले होइन त्यो भूकम्पले गयो, अब के के हो भूकम्पले गयो केही गयो भए उहाँले क्षतिपूर्ति लिएको हुनु पऱ्यो होइन, अनि तपाईँ आउनु पऱ्यो, तपाईँको नाममा अब मुद्दा परिसक्यो, नगरपालिकामा पनि छ, वडामा पनि छ, म गाउँमा केस आइसक्यो, तपाईँलाई उहाँले दोषी अब देखाइसक्नु भयो, तपाईँ आउनु पऱ्यो भने होइन म 15 दिन 20 दिनपछि आउँछु भनेर के अरे सही साहबलाई भनेपछि तपाईँ कहिले आउनु तपाईँ आउनुहोस्, जति सक्दो छिटो आउनुहोस् भनेर भनेपछि उहाँले उहाँ त्यही अब उहाँले बोल्ने भने प्रभु शाहको आडो मात्रै हो क्या, यो दोषी नागेन्द्र हुनु भने प्रभु शाह बढी हो क्या होइन, प्रभु शाहको चाहिँ यो योजना त प्रभु शाहकै हो।
योजना चाहिँ प्रभु शाहको हो।
अनि भइसकेपछि पछि उहाँ 15-20 दिनपछि उहाँ आउनुभयो। आइसकेपछि हाम्रो अछामी समाजको साथीहरू र यहाँका स्थानीय छरछिमेकका मान्छेहरू हामी पछि अब दुई पक्ष लुगु चौकीमा गयौँ। लुगु चौकीमा गइसकेपछि अब सबैले भन्यो तपाईँको वालमा त क्र्याक भएको छ, बिम पिल्लर केही पनि भएको छैन होइन, अब तपाईँहरू झगडा नगर्नु छिमेकी, अनि तपाईँहरू मिलेर जानुहोस् होइन, वाल क्र्याकको उसमा अब कति हुन्छ यसको चाहिँ हिसाब किताब गरौँ, यो नागेन्द्रले दिनुपर्छ भनेर अब समाजले भनेपछि नागेन्द्र पनि अब आफ्नो गल्ती स्वीकारेर हुन्छ म अब दिन्छु भनेर भनेपछि ल तपाईँ घर मात्रै हो 2.5-3 लाख रुपियाँ नै लाग्न सक्छ, ल तपाईँ 2 लाख दिनुहोस् उहाँलाई भनेर भनेपछि अब नागेन्द्रले आफ्नो गल्ती स्वीकार गरेर मलाई अब 2 लाख दिने कुरा भयो।
दियो पैसा तपाईँलाई?
पैसा दियो उसले, मैले मानेको थिएन। अब होइन अहिले त उहाँको घर त बन्दैछ।
भनेपछि तपाईँले नागेन्द्र शाहबाट 2 लाख रुपियाँ पाइसक्नु भएको छ, यो यसको क्षतिपूर्ति बाबत पाइसक्नुभयो।
पाएँ मैले क्षतिपूर्ति अब वाल क्र्याकको मात्रै होइन।
अरू बाँकी के अपेक्षा हो तपाईँको? नागेन्द्र शाहबाट के प्राप्त गर्नुपर्ने? यो सम्पूर्ण संरचना उसले बनाइदिनु पर्ने हो या होइन, अथवा चाहिँ उसले क्षतिपूर्ति बाबत तपाईँले हर्जाना अथवा के दिनुपर्ने हो या होइन, तपाईँको अपेक्षा के हो नागेन्द्रमा?
होइन अब चाहिँ मेरो के भन्दाखेरि पछि
तपाईँले के प्राप्त गर्नुपर्ने न्याय पाएको अनुभूति हुन्छ, त्यो विषयमा बताइदिनुहोस्।
मलाई त न्याय पाएको अब उहाँको 2 तल्ला घर ढलान थियो उहाँको चाहिँ, मेरो घर अब अलि वालमा त क्र्याक थियो, 3 तला उहाँको घर 3 तला ढलान भयो, मेरो बिम पिलर क्र्याक गयो, 3.5 तला भयो, चकनाचुर भयो, घर पुरी भत्क्यो।
कि घर बनाइदियोस् कि किनिदियोस्।
अब के भने मैले मेरो अपेक्षा भनेको उहाँले कि मेरो घर पुरै खोलेर बनाइदिनु पर्यो कि मेरो घर उहाँले किनिदिनु पर्यो। अब मेरो अझ माग दुईवटा मात्रै हो होइन।
दुईवटा माग।
सबै मिडियाकर्मी साथीहरूसँग अब
मैले बिचमा रोकेँ तपाईँलाई। जस्तो यो प्रभु शाहजीको, प्रभु शाह र नागेन्द्र शाहको दुई भाइको घर भयो होइन, त्यो प्रभु शाह र नागेन्द्र शाहको घरको कारणले गर्दा तपाईँको यो घर यो यस्तो भयो, यो घर अथवा यो घर जीर्ण भयो भन्ने कुरामा तपाईँ ढुक्क दाबीका साथ भन्न सक्नुहुन्छ।
म दाबीका साथ
हजुर।
त्यसको यथेष्ट प्रमाण आधार पनि छ तपाईँसँग होइन?
आधार पनि छ। अब भूकम्पमा केही नभयो घर अब सबै छर छिमेकीलाई पनि थाहा छ। मेरो घरले चाहिँ क्षति पायो भनेर त उसले चौकीमा स्वीकार गरेर त मलाई 2 लाख रुपियाँ दिएको पनि हो नि त। तर मेरो घर थप क्षति हुन गयो। थप क्षति भइसकेपछि अब
म रोकेँ तपाईँले 2 लाख क्षति जुन उसले 2 लाख रुपियाँ तपाईँले क्षतिपूर्ति दियो नि, त्यो 2 लाख रुपियाँ क्षतिपूर्ति दिने बेलामा यो अवस्थामा उत्पन्न भइसकेको थिएन, योभन्दा अलि यो हदसम्मको क्षति भइसकेको थिएन।
थिएन, यो क्षति भइसकेको थिएन।
के क्षति भएको थियो उसले 2 लाख रुपियाँ दिनु?
अब यो वालको क्र्याकहरू बढ्दै थियो होइन, बिम पिल्लरमा कुनै त्यस्तो क्षति आएको थिएन। उहाँले 3 तला ढलान गरिसकेपछि मेरो बिम र पिल्लरमा पनि क्र्याक जान थाल्यो।
अनि बिम र पिल्लर क्र्याक गइसक्यो, बढी गयो,
यो त्यो घरको लोडले होइन टाँसिदिनु भयो। अब एकदम लोड पऱ्यो पुरा टाँस्यो ठुलो घरको होइन, गहिरे खाल्डो पनि गहिरे खनिदिनु भयो। अब घरकै अब उहाँको घर सेटलमेन्ट हुन थाल्यो, मेरो घर पनि त्यो सँगसँगै त्यो पाटो उहाँले टाँसको पाटो सेटलमेन्ट भयो।
अरू के छ यो विषयमा तपाईँले कुरो राख्दा धाक धम्की होइन, अलिअलि धम्कीपूर्ण थ्रेटहरू केही छ त्यस्तो?
त्यो त कुरै नगरौँ।
छ अब उहाँ त म त ठुलो मान्छे, हामी त मधेसको मान्छे, ठुलो मान्छे, हामी त अब मान्छेलाई
उहाँभन्दा पनि मलाई बढी छ।
तपाईँको कुरा होस् लिउँछु।
अपहरण गर्ने मान्छे हो, मान्छेलाई मार्ने मान्छे हो, कुट्ने मान्छे हो। उहाँको अब ब्याकग्राउन्ड त्यस्तै हो होइन। अब पूर्व माओवादीहरू हुन्, अहिले त अब नेकपा भइसक्यो पार्टी मिलेर, अब उनीहरूको ब्याकग्राउन्ड त्यस्तै हो। त्यो त उहाँले अब रौतहटतिर गएर पत्रकारहरूले बुझ्दा पनि हुन्छ, उहाँ मान्छेलाई कुटपिट गर्ने, झगडा गर्ने, अब धाक धम्की दिने उहाँको काम त्यस्तै हो। यहाँ पनि उहाँले चाहिँ मलाई कसैले केही गर्न सक्दैन, मलाई 50 मुद्दा हाल्नुहोस् तपाईँ, मलाई केही फरक पर्दैन भनेर चाहिँ अब भन्नुभयो नागेन्द्र शाहले होइन।
म गर्दिनँ।
कृत्य साइन गरेर बुझाउनु भएको छ। अब नगरपालिका बुझाउनु भयो, वडामा बुझाउनु नक्सा पासको लागि उहाँले के गर्नुभयो भने, दाइ त म त नारायणघाटमा चाहिँ दाइ मलाई त सन्ध्याको साइन के अरे अनुमति दिनु पऱ्यो भनेर भन्नुभयो। मैले पनि दिउँला नि त अनुमति भनेर भने, म त नारायणघाटमा छु, म आउँला भने आएपछि गरौँला, साइन गरौँला भनेर भने, होइन तपाईँको नागरिकता नम्बर कति हो भनिदिनुहोस्, नागरिकता नम्बर मैले भनिदिएँ मेरो 2643 हो भनेर। अनि पछि उहाँले त्यो नागरिकता नम्बर हाल्नुभयो, अरू त्यो कृत्य गरेर बुझाइदिनु भयो होइन। बुझाइदियो, म उताबाट आउनै पाएको थिएन, उहाँले अब यहाँ खनेर मेरो घर चर्काइहाल्नुभयो। कति छिटो घर उहाँलाई अब मेरो घर सिद्ध्याउने विचार रहेछ त होइन। अब त्यो कृत्य मुद्दा पनि मैले सन्ध्याको मैले अदालतमा हालेको छ होइन। अब अरू मुद्दा मलाई नगरपालिकाले मलाई मुद्दा दिनुहोस् न, म अदालतमा जान्छु अब भन्दाखेरि नगरपालिकाले मलाई दिएको छैन। अब त्यो नागेन्द्र शाहको कुरा मात्रै सुनेर अदालत के अरे नगरपालिका बसिरहेको छ होइन। अब नगरपालिकाको अब रामेश्वर श्रेष्ठ र निर्मला थापाले यहाँ मेयर उपमेयरले मलाई न्याय दिएनन्।
उल्टो हामीलाई घर फुटायो भन्ने आरोप लगाएको छ।
पार्टी तपाईँले आफ्नो घर आफै आफै फुटाउनु भयो भनेर भन्नुभयो, आफ्नो घर आफै कसैले फुटाउन सक्छ भनेर होइन। नागेन्द्रले भन्थ्यो भन्नुभयो, नागेन्द्र त भन्ने हो भने ऊ त दोषी मान्छे होइन, ऊ त भन्ने हो नि भनेर भने। म यस कुरामा प्रभु साहब कहाँ पनि गएँ, सर मलाई मेरो घर यस्तो यस्तो गरिदियो नागेन्द्रले, तपाईँको दाइ हो, अब नागेन्द्रले कुरा बुझ्दैन, तपाईँ त एउटा लिडर होइन, 2 नम्बर क्षेत्रको चाहिँ नेकपाको अध्यक्ष पनि प्रदेशको
अनि सुन्नुहोस् त, तपाईँ कुरा गर्नु, म ल्याउँछु।
भनेर भनेपछि होइन नागेन्द्रले त मैले घर क्षति गरेको होइन भन्छ, मैले घर क्षति गरे आफै बनाइदिन्छु भन्छ भनेर भन्नु प्रभु शाहले। होइन सर, तपाईँ गएर हेरिदिनुहोस् न त मेरो घर, अनि क्षति गरे हो कि तपाईँ थाहा पाउनुहुन्छ भनेर। होइन म त जान्न भन्नुभयो। मैले अहिले अनुमान मैले भन्छ चोरले चोर, फटाले फटा, बलात्कारले बलात्कारी, अपराधले अपराधी म हुँ भनेर स्वीकारेर त देशमा नियम कानुन पुलिस प्रशासन केही जाने थिएन। अब सजिलै कहाँ स्वीकार्छ त उसले गल्ती गरिसकेमा तपाईँ गएर हेरेर थाहा पाउनुहुन्छ भनेपछि उहाँले यस्तै नल्याङ मन्याङ कुरा गर्नुभयो, खासै उहाँले चासो देखाउनु भएन होइन। हामी अब ए मान्छे यो के गर्न सक्छ हामीले, हामी त अब पावर सेक्टरको मान्छे भन्ने पऱ्यो होला उहाँलाई होइन। तर भए पनि अब हाम्रो दुःखलाई साथ दिन सबै मिडियाकर्मी साथीहरू आइदिनु भएको छ, देखाइदिनु पत्रकार साथीहरू, के अरे यो मिडियाकर्मी साथीहरू अनि अब अभियन्ताहरू, देशको लागि अब धेरै अभियन्ता छन्, जस्तै ज्ञानेन्द्र साई, तपाईँको विनयजङ बस्नेत, अब यी अभियन्ता प्रेम कैदी सर, अब डाक्टर सुरेन्द्र सर, सबैहरू छन् अभियन्ता, सबैहरू आइदिनु पऱ्यो। म एउटा गरिब जनताको चाहिने एउटा घर भत्काइदिएको छ एउटा पावर सेक्टरमा बसेको मान्छेले, मैले न्याय पाइनँ होइन, ऊ जता गए पनि भनिहाल्ने, मलाई न्याय दिलाइदिनुहोस्। यही हो हाम्रो, अरू अब धेरै भन्नेको छैन। नमस्कार।
हस्।